साथीहरू, म चाहिँ एनसेलको यो सिम र रिचार्ज कार्ड चाहिँ एनसेलको स्टार्ट कालदेखि नै लगभग झापामा जतिखेर यो एनसेल सुरु भयो त्यसको अर्को वर्षदेखि नै मैले चाहिँ यो एनसेलको सिम र रिचार्ज कार्ड लगातार बेच्दै आइराखेको छु हैन। अनिखेरि त्यही भएर नि म तपाईहरुलाई चाहिँ यो एनसेलमा कुनै नयाँ कुराहरू आउँदाखेरि एनसेलको बारेमा कुनै महत्त्वपूर्ण टिप्सहरू भयो भने यो च्यानल अन्तर्गत भिडियो मार्फत जानकारी पनि गरिराखेको छु। हजुरले यो टाइटल थम्बनेलमा देखे जस्तै यो अहिले चाहिँ एकैचोटि यो जुन पछिल्लो समय छ नि एनसेलको सिम बिक्री मेरो दोकानबाट अत्याधिक भइराखेको छ। म आफै कन्फ्युज भइरहेको छु, मैले यो के कारणले भनेर मलाई नि पत्ता लगाउनलाई 7-8 दिनसम्म लाग्यो, किन मान्छेले सिम धेरै लगिरहेका छन्, मेरा मात्रै हो कि भनेर भन्दा यसो पल्लो ओरतिर पत्ता साथीहरूलाई सोध्यो, उहाँहरू पनि अरू बेला भन्दा धेरै बिक्री भइरहेछ भनेर भन्नुहुन्छ। मेरो तपाईँहरू भन्नुहुन्छ भने अरू बेला महिनामा भनेको 10वटा 15वटा बिक्री हुन्थ्यो, कुनै महिना 20-25वटा होला, नभए एभरेजमा मेरो पर महिना बिक्री भनेको 10-15वटा सिम मात्रै हो। अहिले गएको 7 दिनभित्र मात्रै 30-35वटा सिम बिक्री भयो, दिनको 5वटा 6वटा 7वटा होइन। म पनि आफै ढक भएँ, के भएर यत्रो सिम बिक्रिरहेछ। त्यसपछि मैले मेरोमा सिम आउने जुन सिम लिन आउनुभएको थियो उहाँलाई सोधेँ मैले, तपाईँ किन सिम लिन खोज्दै हुनुहुन्छ, के तपाईँले भर्खर फर्स्ट चलाउँदै हुनुहुन्छ कि के हो कि बिग्रेर भनेर सोधेँ मैले। उहाँले चाहिँ मेरो सिम चल्दा चल्दै ढ्याक्कै ब्लक भयो अनिखेरि नयाँ सिम लिन आएको भन्नुभयो। खोइ हेर्नु त भनेर मोबाइलमा हालिराख्नु भएको छ। मैले मोबाइलमा हेरेँ, हेर्दाखेरि चाहिँ उहाँको अहिलेको जुन एनसेलको यो भ्यालिडिटीलाई जुन घटाएको छ त्यही कारणले गर्दाखेरि सिम ब्लक भएको रहेछ, उहाँको भ्यालिडिटी सकिया रहेछ अनि सिम ब्लक भएको रहेछ। मैले उहाँलाई सम्झाउने कोसिस गरेँ, अब एनसेलले ल्याएको अहिलेको यो नयाँ योजना अन्तर्गत तपाईँको सिममा भ्यालिडिटी सकिया हो, तपाईँले 50को हाल्नु भने तपाईँलाई 7 दिन हुन्छ, 100को हाल्नु भने 14 दिन हुन्छ, कि तपाईँले यो अब एनसेलको तपाईँले सिम चलाउँदाखेरि यो प्लान अन्तर्गत तपाईँले कुनै एउटा प्याकेज खरिद गरेर किन्नुपर्ने हुन्छ। 7 दिनको लिनु भने 7 दिन चल्छ, 28 दिनको प्लान लिनु भने 28 दिन चल्छ, यसरी चलाउने हो। तपाईँले यो नयाँ सिम लाँदाखेरि पनि तपाईँको फेरि सेम त्यही 2-4 दिनमा भ्यालिडिटीको समस्या चाहिँ आइहाल्छ भने उहाँले भन्नुभयो ठिक छ, अब अहिले चाहिँ आइहाल्यो नयाँ सिम लान्छु, फेरि अर्कोचोटि यस्तै भयो भने चाहिँ अब या चलाउँला या अब केही अरू विकल्प गरौँला भन्नुभयो, जानुभयो। अरू पनि आयो, अरूलाई पनि सोधेँ, सबैको समस्या एउटै, भ्यालिडिटी सकिन्छ, सिम ब्लक हुन्छ अनि मोबाइलमा सिम नयाँ किन्न आउने पसलमा होइन। त्यही भएर मैले थाहा पाएँ एनसेलको सिम मैले बिक्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एनसेलको भ्यालिडिटी काण्डै रहेछ। भ्यालिडिटीको कारणले गर्दाखेरि मान्छेको सिम ब्लक हुने अनि आएर लिन आउने होइन। अब एनसेलले अहिले यो जुन नयाँ भ्यालिडिटी ल्याएको छ जुन छोट्याएर, यसको यो अर्थ चाहिँ के हो भने एनसेलले अब भ्यालिडिटीलाई लगभग लगभग अफै गर्न खोजेको हो साथीहरू। एनसेलले अब जुन हामी अहिले इन्टरनेटहरू जुन प्याकेज हामी किन्दाखेरि 1 महिनाको 2 महिनाको सब्सक्रिप्सन लिएर लिन्छौँ नि, चलाउँछौँ नि, एनसेलले लगभग त्यही प्याकेज अन्तर्गत अब एनसेलले आफ्नो प्लान अन्तर्गत सिधै अन प्याकेज छ, डाटा प्याकेज छ, भोइस एन्ड एसएमएस प्याकेज छ, यो प्याकेज अन्तर्गत कति दिनको लिने हो त्यो खरिद गरौँ अनिखेरि चलाउन् एनसेलका युजरले भनेर चाहिँ यो योजना ल्याएको हो एनसेलले। पहिला के थियो, सुरुको दिनमा एनसेलले चाहिँ भोइस कलमा मात्रै फोकस गरिरहेको थियो। स्टार्टिङमा एनसेलको 500 रुपियाँ हाल्दाखेरि 6 महिना भ्यालिडिटी हुन्थ्यो, 50 हाल्दाखेरि 1 महिना हुन्थ्यो। त्यसपछि एनसेलले बिचमा के गर्यो, एकचोटि त्यो भ्यालिडिटीलाई पुरै हटाइ नै दियो। हामीले मोबाइलमा सिम हालेर अन गर्दाखेरि लाइफ टाइमसम्म हाम्रोमा इन्कमिङ कल हुन्थ्यो, हामीले रिचार्जै नगरे पनि मात्रै हामीले मोबाइलबाट सिम निकालेर गोजीमा 6 महिनासम्म राख्यौँ भने मात्रै त्यो सिम चाहिँ सिधै सिस्टमबाट निष्क्रिय हुन्थ्यो, त्यो सिम चल्दैन थियो। नभएदेखि जहिले पनि सिम चलिरहन्थ्यो, पैसै हाल्नु पर्दैन थियो। फेरि पछाडि के गर्यो एनसेलले, त्यसलाई चेन्ज गरेर 50मा 50 दिन, 100मा 100 दिन भ्यालिडिटीको फेरि ल्याएको थियो। अब अहिले हुँदाहुँदै अहिले लास्टमा त 50मा 7 दिन, 100मा 14 दिन, यानि कि धेरै ठुलो कार्ड 1000देखि माथि हाल्दाखेरि पनि 90 दिन मात्रै बनाएको छ। यो यसरी बढ्नुको कारण चाहिँ के हो भने अब भ्यालिडिटी सिस्टम होइन, अब एनसेलले सिधै प्याकेज अन्तर्गत कति दिनको त्यो प्याकेज सब्सक्रिप्सन गर्ने अनि चलाउने, एनसेलको योजना त्यही हो। अब यो योजना अन्तर्गत चलाउँदाखेरि साथीहरू धेरै चलाउनेहरूलाई जसले धेरै रिचार्ज गर्छ उहाँहरूको लागि चाहिँ एकदमै फाइदा छ। तपाईँले महिनामा 400-500 खर्च गर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो छ, किनभने हामीहरूको मोबाइलमा जुन 10-20 रुपियाँ पैसा रहेको हुन्छ नि त्यो पैसा कहाँ खर्च भयो कहाँ सकियो भनेर हामीलाई टेन्सन हुँदैन। हामीले कुनै प्लान अन्तर्गत कुनै प्याकेज लिन्छौँ, ठ्याक्कै त्यो प्याकेजमा पहिले नै पैसा खर्च भइसकेको हुन्छ, त्यति नै प्याकेज चल्छ, फेरि हाम्रो बन्द हुन्छ, फेरि हामीले अर्को नयाँ लिनु पऱ्यो, फेरि चलाउनु पऱ्यो। हाम्रो फाल्टु पैसा खर्च केहीमा भएन, केमा खर्च भयो पैसा त्यो पनि थाहा पाइयो। चलाउनुको लागि चाहिँ एकदमै राम्रो छ। तर जो चलाउनुहुन्न, कम्ती चलाउनुहुन्छ, प्रायः गरेर फोन गर्ने भन्दा पनि इन्कमिङ चाहिँ धेर गर्नुहुन्छ, विशेष गरेर घरका हाम्रा जुन बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको लागि यो समस्या, अर्थात् जो धेरै कम चलाउँछ उहाँहरूको लागि समस्या, उहाँले रिचार्जै कम्ती गर्नुहुन्छ भने अब उहाँहरूलाई यो समस्या भयो। धेरैजनाको सिम ब्लक हुने कारण चाहिँ अहिले यो हो। तदनुसार यो सिस्टम चाहिँ के छ, चलाउनुको लागि चाहिँ राम्रो छ, नचलाउने जो कम्ती युजर हुन्छ उहाँहरूको लागि चाहिँ एकदमै घाटा छ। अब यो तरिकाले नै अघि बढ्दै जाने हो भने मलाई के लाग्छ भने जो कम्ती चलाउनुहुन्छ उहाँले लगभग लगभग सिम बन्द भएपछि फेरि सिम चलाउनुहुन्न, बरु मेसेन्जरबाटै चलाउनुहुन्छ। अब इन्टरनेट माध्यमबाट चाहिँ मेसेन्जरमा यसो इन्कमिङहरू भइहाल्छ, फोन गर्ने भइहाल्छ, बरु त्यो चलाउनुहुन्छ। किनभने कम्ती रिचार्ज गर्नेहरूले हप्ते विशेष 50-50 रुपियाँ हालेर सक्दैनन्।
त्यो एकदमै खर्चालु पनि हुन्छ। जसको इन्कमहरू छ, जसलाई काम छ उहाँहरूले खर्च गर्ने हो। अब कामै छैन, बिना काममा 50-50 पर हप्ता खर्च गरेर पनि साध्य हुँदैन। तसर्थ मेरो एनसेललाई सुझाव के हो भनेदेखि मेरो तर्फबाट अब यो मैले भन्न खोजेको, मलाई लागेको कुरा म भन्न चाहन्छु। मेरो सुझाव के हो भने जो फोन गर्नुहुन्छ उहाँहरूको लागि त ठिक छ, जसको लागि आवश्यक छ यो प्लान एकदमै बेस्ट छ। पहिलेको तुलनामा पहिलेको जति पनि छन् त्योभन्दा धेरै राम्रो प्लान हो चलाउनेहरूको लागि चाहिँ है। अब जो नचलाउने हुन्छ नि उहाँहरूको लागि पनि भ्यालिडिटीको बारेमा एनसेलले केही एउटा प्याकेज ल्याउनु पर्यो। जस्तो एनसेलले अहिले भोइस प्याकको प्याक छ, डाटाको प्याक छ, सिधै and pack, data pack, voice and SMS pack छ नि, त्यस्तै भ्यालिडिटी प्याक पनि ल्याउनु पर्यो। यानि कि 50 रुपियाँ हाल्दाखेरि 6 महिना, 100 हाल्दाखेरि वर्ष दिन, त्यो चाहिँ भ्यालिडिटीमा खर्च हुने। 100 रुपियाँ पैसा हाल्यो, भ्यालिडिटीको 1 इयरको अप्सन छानो, 100 रुपियाँ हालिदियो, टक्कसँगले 1 वर्षसम्म चाहिँ त्यो सिम मजाले इन्कमिङ आउटगोइङ ब्लक नहोस् के हो, त्यो सिस्टम चाहिँ गर्नु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, कुनै पनि सिमहरू खेर गएनन्। अब एनसेलको अहिले नयाँ सिम किन्न आएका छन्, पुरानो बन्द भएर नयाँ किन्न आएका हुन्, ग्राहक त थपिएनन् नि। सिम सङ्ख्या बढे पनि उता पुरानो चाहिँ बन्द हुँदै गइहाल्छ, नयाँ थपेर के गर्ने, फेरि 7 दिनमा फेरि बन्द हुन्छ, काम त दिँदैन। तसर्थ सबै कुरालाई हेर्दाखेरि चलाउनेको लागि यो प्लान ठिक छ, जसले चलाउँछ उसले यो प्लान अन्तर्गत खुरुखुरु लिएर चलाइहाल्छ। जो बन्द गरेर फ्याल्नु विकल्पमा रहेका जुन फ्याल्नै बरु राम्रो भन्ने जुन सोच बनाएर बसेका सिमहरू हुन्छन् नि, ती पनि कम्तीमा यो भ्यालिडिटीको प्याकेज आयो भने त्यो भ्यालिडिटी अन्तर्गत 50 रुपियाँ हालेर 6 महिनासम्म चाहिँ चलाउँछन् कि भनेको एनसेललाई पनि 6 महिनासम्म त्यो जो बन्द हुने सिमबाट पनि 50 त आयो नि त। पैसाको कुराहरू एनसेलले आफै त्यो राखोस् होइन, मेरो आफ्नो कुरा चाहिँ मैले भनिया हो होइन। जसरी एनसेलले यो सिधै अन प्याकेज, डाटा प्याकेज र भोइस एसएमएस प्याकेज ल्याएको छ, त्यहाँनिर चाहिँ एउटा यो भ्यालिडिटीको प्याकेज पनि राखोस् भन्ने मेरो चाहना हो होइन। त्यसो गर्दाखेरि कुनै पनि सिमहरू बन्द हुँदैनन्। तपाईँलाई कस्तो लाग्छ? मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। अब मैले भनेको कुराहरू तपाईँलाई कस्तो लागे त्यसको पनि कमेन्ट गरिदिनु होला भन्दै यस भिडियोमा बिदा हुन चाहन्छु। हस्त बाई।